सरस्वती शर्मा भन्ने दिदी, रामेश्वर शर्मा उहाँको श्रीमान चाहिँ, उहाँ दिदी चाहिँ टिभीमा काम गर्ने, एक दिन चामल सामल लिन आउनुभयो आफ्नै पसलमा। ए नयाँ भाइ आएको छ अरे भन्ने सुने, अनि लौ त यसो यो चामलहरू चिनी दाल जोखिदेऊ त भाइ भन्नुभयो। हस् दिदी भन्छ जोखिदिएँ। टिभीमा काम गर्ने भनेपछि मलाई अलिकति यो दिदीले मलाई टिभीमा देखाउनु लैदिनु हुन्थ्यो जस्तो भनी भान भयो। अनि सामान सामान हालेर अनि उहाँले बोकेर लानु खोज्नु भएको थियो कोठामा, दिदी म पुर्याइदिन्छु नि भने। ए हो र भाइ, ल ल हिँड हिँड भन्नु, पुर्याउनु लैदिएँ। अनि दिदी हजुर त्यहाँ टिभीमा काम गर्नुहुन्छ अरे? अनि हो, कि सबै कलाकारलाई भेट्नुहुन्छ? सबैलाई भेट्ने मैले गर्ने के गर्ने, आजभोलि के कुरा सङ्गीत सङ्गम जे जे म कार्यक्रम हेर्थेँ टिभीमा। दिदी मलाई नि एकचोटि एउटा कविता भन्न मन छ टिभीमा, भनिदिनु न मलाई त्यो सङ्गीत सङ्गममा भने मैले। ए ल हुन्छ भाइ, त्यो रोशन प्रताप राणा भन्छ मेरो साथी हो, म भनिदिइहालौँला, तिमी जेन्टल रहेछौ, अनि के पढ्छौ पनि भने। पढ्छु दिदी भने। ल ल राम्रो गर्नु भन्नुभयो। एक महिना जतिपछि दिदी आउनुभयो। आइसकेपछि फेरि के सामान लिन आउनुभएको थियो। अनि त्यहाँबाट तिमीलाई त हेर मैले भनिदिउँला भने रोशनलाई नि भेटिनँ, अनि म अहिले तिमीलाई भन्न आएको, मैले त सन्तोष पन्तलाई चाहिँ भनिदिएको छु, आजभोलिका कुरामा खेल्ने भयो, पर्सि टिभीमा पठाइदिनु भनेको छ, पर्सि 10 बजे टेलिभिजनको गेटमा जानु सिंहदरबारभित्र, सन्तोष पन्तलाई भेटेर सरस्वती शर्माले पठाएको भन्नु भन्नुभयो। हस् दिदी भने। त्यो भनेको दुई रात मलाई निन्द्रै लागेन। मलाई कलाकार बनाउला, म भोलि यो गर्छु भन्ने थिएन। मेरो उद्देश्य म केमा खुसी थिएँ भने मैले सन्तोष पन्त भेट्न पाउने भएँ, आहा। अनि त्यहीँ आजभोलिका कुरा खेल्ने सबै कलाकार पनि देख्न पाउने भएँ, सुटिङ देख्न पाउने भएँ, मेरो त कति गजब भनेरै म निदाइनँ।